आदरणीय दर्शकवृन्द, यति बेला हामी माटो तथा मल परीक्षण प्रयोगशालाको यो ल्याबमा आइपुगेका छौँ र विशेष गरी यहाँ यति बेला परीक्षण गरेकै दृश्यहरू हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ माटो परीक्षण र मल पनि परीक्षण हुन्छ। रिजल्टहरू कस्तो आइरहेको छ र कार्यालयले आगामी योजनाहरू के के बनाइरहेको छ, विशेष गरेर यहाँबाट कति जिल्ला, अब 11 जिल्ला त 11वटा भयो र फोकस चाहिँ कहाँ कहाँ गरिरहेको छ त्यो बारेमा नि हामी छलफल गर्छौँ। र आएको रिजल्टलाई फेरि त्यो न्यूनीकरण गर्नको लागि, यदि नराम्रो आयो भने न्यूनीकरण गर्नको लागि किसानहरू माझ कसरी प्रस्तुत भइरहनु भएको छ, किसानहरू यो मल यस्तै गरेर माटो परीक्षणमा कतिको सचेत हुनुहुन्छ त्यो बारेमा पनि आज हामी विशेष गरेर कुराकानी गर्नेछौँ। प्रयोगशालाको भूमिका कस्तो छ यो बारेमा। परीक्षणमा जुटिरहनु भएको छ, यहाँ पिएच नाप्दै हुनुहुन्छ। सर, हजुरको परिचय दिनु न।
धन्यवाद घनश्यामजी, मेरो नाम खुबराज बराल, माटो तथा मल परीक्षण प्रयोगशालाको प्राविधिक।
अहिले हजुरले यो परीक्षण गर्दै हुनुहुन्छ, यसको बारेमा भनिदिनुहोस् न।
अहिले हामीले यो स्याङ्जा जिल्लाको हाम्रो डिजिटल सोइल म्याप बनाउने एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम अन्तर्गतको माटो चाहिँ परीक्षण गरिरहेका छौँ। अब यो परीक्षण गर्ने क्रममा स्याङ्जा जिल्लाभरिको त्यहाँको प्राविधिकले सङ्कलन गरेर ल्याएको माटोहरू चाहिँ हामीले परीक्षण गरिरहेका छौँ।
यो हजुर।
त्यो परीक्षण गरिएका क्रममा कुनै ठाउँ विशेष कहीँ अम्लीय छ भने कहीँ चाहिँ तटस्थ खालको भेटिएको छ।
भनिदिनुहोस् न, कतिसम्मलाई हामी राम्रो मान्न सक्छौँ र कतिबाट माथि पुग्यो भने चाहिँ हामीले चाहिँ अब त्यसलाई ट्रिटमेन्ट गर्नुपर्छ?
6.5देखि 7.5सम्मको माटोलाई तटस्थ भनिन्छ र त्यसमा चाहिँ सबै खालको खेती गर्न सकिन्छ। त्यहाँभन्दा माथि 7.5भन्दा माथि गएको माटो चाहिँ क्षारीय खालको माटो हुन्छ र 6.5भन्दा तल चाहिँ अम्लीय माटो हुन्छ। र त्यो अम्लीय माटो हाम्रो पहाडी भेग भएको हुनाले वर्षाको पानीले सबै माटो माथिको माटो बगाएर लाने हुनाले, माटोको पैतृक सम्पत्तिहरू बगाएर लाने हुनाले चाहिँ अम्लीय भएको पाइएको छ र जथाभावी रूपमा रासायनिक मलहरू प्रयोग गर्ने हुनाले पनि माटो अम्लीय भएको चाहिँ पाएका छौँ।
अब माटो अम्लीय आयो भने अब अम्लीय नबनाउनुको लागि किसानहरूलाई के के गर्नुहुन्छ? चुन छर्नु भन्ने मात्रै भन्नुहुन्छ कि अरू अरू केही छ?
हामीले माटो परीक्षणको आधारमा चाहिँ चुन छर्ने भन्छौँ अम्लीय आइसकेपछि। यदि उहाँहरूको त चुन उपलब्ध त हुन सकेन भने उहाँहरूलाई हरियो मलहरू लगाउने सल्लाह पनि दिन्छौँ।
हरियो मलले पनि चुनको काम गर्छ?
हरियो मलले माटो सुधार गर्ने कार्यक्रम चाहिँ गर्छ। माटो सुधार गरिसकेपछि त्यसको माटो बाली चाहिँ उत्पादनमा चाहिँ वृद्धि हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।
आदरणीय दर्शक, यति बेला हामी यही ल्याबमा अहिले पोटास परीक्षण गर्दै गर्नुभएको प्राविधिकज्यूसम्म हामी आइपुगेका छौँ। हामी उहाँसँग कुराकानीमा जोड्छौँ। हजुर नमस्कार।
हजुर नमस्ते सर।
हजुरको परिचय दिनु न।
मेरो नाम सदीक्षा पोखरेल हो र म माटो तथा मल परीक्षण कार्यालयमा प्राविधिक सहायकको रूपमा कार्यरत छु।
अहिले हजुरले यो पोटास परीक्षण गर्दै हुनुहुन्छ, कस्तो कस्तो नतिजा आएको छ बारेमा, त्यो बारेमा भनिदिनुहोस् न।
हामीले चाहिँ अहिले चाहिँ फ्लेम फोटोमिटरको माध्यमबाट चाहिँ पोटासको रिडिङ लिँदैछौँ र रिडिङमा चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ रेन्ज चाहिँ 110 भन्दा कम भयो भने चाहिँ लो रेन्जमा पर्छ, 110देखि 280को रेन्जमा भयो भने चाहिँ मिडियम रेन्ज हुन्छ र 280देखि माथि भयो भने चाहिँ हायर रेन्जमा पर्छ। र हाम्रो चाहिँ अहिले चाहिँ मोस्टली लो र मिडियमको रेन्जमा आछ रिडिङ।
यो परीक्षण गर्दाखेरि नतिजा चाहिँ कति टाइम लाग्छ आउनु?
नतिजा चाहिँ हाम्रो 15 डेजमा निस्किन्छ।
अहिले यो जुन पोटासलाई मात्र हेरौँ।
ए, पोटासको लागि मात्र जस्तै आज हामीले रिडिङ लियौँ भने चाहिँ अहिले बेलुका चाहिँ हामीले एनालाइसिस गरेर चाहिँ रिडिङ निकाल्न सकिन्छ।
पोटास लिँदा पोटास मात्रै आउँछ कि अरू केही हुन्छ?
पोटास लिँदाखेरि पोटासको हामीले रिडिङ लिँदाखेरि पोटासको मात्र रिडिङ आउँछ भने पियाजको रिडिङ लिँदाखेरि पियाज आउने भयो। त्यसै गरी चाहिँ यो सबैको रिडिङ लिँदाखेरि चाहिँ 10 to 15 days लाग्ने भएर चाहिँ त्यो टाइम राखिएको।
अब समग्रमा रिपोर्ट चाहिँ कस्तो कस्तो आएको छ पोटासमा? अलिकति चिन्ताजनकै अवस्था छ कि होइन, त्यति धेरै चिन्ता गरिहाल्नुपर्ने अवस्था छैन, कस्तो छ?
हाम्रो चाहिँ भेरिएसन नै आइरहेको हुन्छ, रिपोर्ट चाहिँ लो मिडियम हाईकै रेन्जमा हुन्छ। यदि एकदमै कम छ भने चाहिँ म्युरेट अफ पोटास माध्यमबाट चाहिँ हामीले चाहिँ इन्हान्स गर्न सकिन्छ। र यो पोटासको चाहिँ हाम्रो बालीहरूमा चाहिँ कस्तो समस्याहरू देखिन्छ भन्दाखेरि पोटासको कमीमा चाहिँ मार्जिनहरू डढेर जाने त्यस्तो समस्या देख्न सकिन्छ। र हामीले अब जस्तै म्युरेट अफ पोटास माध्यमबाट चाहिँ पोटासको हामीले चाहिँ इन्हान्स गर्न सकिन्छ भने हामीले अर्ग्यानिकतिर गर्न इच्छुक छौँ भने चाहिँ गाईबस्तुको पिसाब पनि चाहिँ पोटासको एकदमै राम्रो माध्यम हुनसक्छ।
जस्तो तपाईँहरूले यो रिपोर्ट त किसानहरूलाई दिनुहुन्छ, दिइसकेपछि किसानले रिपोर्ट हेर्ने यस्तो रहेछ भनेर थन्काउने मात्रै गर्नुहुन्छ कि मेरोमा यो कमी रहेछ भनेर त्यसलाई फेरि होइन त्यो मल माटोलाई सुधार्नेतिर लाग्ने पाउनु भएको छ?
धेरै अब जस्तै कुनै केसमा चाहिँ उहाँहरू चाहिँ अब त्यसरी थन्काउने कि मात्रै केस हुन्छ होला, तर हाम्रोमा चाहिँ यहीँबाट नै कति जति हाल्न पर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ सबै लिएर जानुहुन्छ र कता एग्रोभेटतिर कता पाइन्छ भनेर चाहिँ डिटेल इन्फर्मेसन मार्फत उहाँहरूले चाहिँ हालेको पाइएको छ सर।
भनेपछि माटो परीक्षण गरेपछि केही सुधार चाहिँ भएको छ?
हजुर हजुर, सुधार भएको छ सर।
हस्, समयको लागि धेरै धेरै धन्यवाद छ।
Thank you. हस्।
आदरणीय दर्शक, यति बेला हामीसँग माटो विज्ञ अस्मिता काफ्लेज्यू हुनुहुन्छ, हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार।
हजुर नमस्ते।
म्याडम, अब माटो परीक्षण र मल पनि जोडिएको छ। पहिला हामी माटो परीक्षण मात्रै भन्थ्यौँ, मल पनि जोडिसके पछाडि परीक्षण गर्दाखेरि कस्तो भइरहेको छ माटोमा मात्रै काम गर्दाखेरि र मल पनि जोडेर फेरि मल पनि परीक्षण गर्न थालिसके पछाडि त्यो थोरै जानकारी दिनुहोस् न।
हाम्रो चाहिँ यो गण्डकी प्रदेशको एउटा मात्रै प्रयोगशाला हो जसले चाहिँ गण्डकी प्रदेशको 11वटै जिल्ला हेर्ने गर्दछ। पहिला हाम्रो माटो मात्र परीक्षण हुँदाखेरि चाहिँ कस्तो थियो भन्दा काम गर्न अलिक सहज जस्तो, कृषकको धेरै माटोको नमुनाहरू पनि जाँच गर्न धेरै नै सहज भएको थियो, थोरै समय धेरै समय दिएर माटो जाँच गर्न पाइन्थ्यो भने अहिले मलको पनि थप जिम्मेवारीसँगै चाहिँ हामीलाई काम गर्नको लागि चाहिँ धेरै जनशक्तिको आवश्यकता पनि परेको, मल अलिक सेन्सिटिभ केस हुने भएको कारणले गर्दाखेरि चाहिँ समय पनि धेरै लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ थोरै हामीलाई चाहिँ कामको जिम्मेवारी थप गर्दै आयो कि जस्तो महसुस भएको छ। तर मल र माटो गर्नमा त्यस्तो धेरै समस्या चाहिँ त्यस्तो केही भएको छैन।
जस्तो माटो परीक्षण गर्दाखेरि जिल्ला जिल्लाबाट तपाईँहरूले सङ्कलन गरेर यहाँ आइसके पछाडि गर्नुहुन्छ अथवा तपाईँहरू नै फेरि फिल्डमा पुग्ने गर्नुहुन्छ?
हामी नै फिल्डमा अब 11 जिल्ला माटोको नमुना सङ्कलन लिने तरिका सिकाउन जानलाई चाहिँ हाम्रो जनशक्तिले पनि भ्याउँदैन एक त। अर्को चाहिँ हामी कसरी सुविधा दिन्छौँ भन्दा कृषकहरूले कि त हामीसँग फोन मार्फत सुविधा पनि लिनुहुन्छ, कसरी नमुना निकाल्न सकिन्छ, कसरी प्रयोगशालामा सम्म ल्याइ पुर्याउने भनेर जानकारी लिनुहुन्छ, अथवा चाहिँ उहाँहरू यहीँ प्रयोगशालामा नै आएर हामीसँग बुझेर सिकेर माटोको नमुना लिने तरिका सिकेर जानुहुन्छ। अनि त्यो बाहेक पनि जुन उहाँहरूको स्थानीय तहमा कार्यरत प्राविधिकहरू हुनुहुन्छ नि, कृषि प्राविधिकहरू, उहाँहरूसँग नै सिकेर बुझेर चाहिँ माटोको नमुना चाहिँ प्रयोगशालासम्म कृषकहरूले नै लिएर आउने गर्नुभएको छ अहिलेसम्म चाहिँ।
माटोको हामीसँग जति रूपमा परीक्षण गर्नुपर्ने हो त्यो चाहिँ सबै चिज छ?
हजुर, हामीसँग चाहिँ हाम्रो प्रयोगशालाले दिने सुविधा भनेको चाहिँ माटोको हामी चाहिँ रुटिङ टेस्ट भनेर भन्छौँ। त्यसमा चाहिँ हाम्रो nitrogen, phosphorus, potash, pH, texture र प्राङ्गारिक पदार्थको जाँच हुन्छ। त्यो बाहेक पनि हामी माटोमा उपलब्ध सूक्ष्म तत्त्वको मात्रा कति के छ भनेर चाहिँ बोरन, जिङ्क, कपर र आइरनको मात्रा जाँच गर्छौँ। अहिलेको लागि चाहिँ त्यति जाँच गर्न सकेको छ। अब त्यो बाहेक थप चाहिँ अब जुन अहिले आलुको पकेट एरिया बनाइरहेको छ नि यो गण्डकी प्रदेशलाई राम्रो बनाउने भनेर, त्यसको लागि चाहिँ क्याल्सियम र सल्फरको पनि जाँच गर्ने चाहिँ हामीले उद्देश्य राखेका छौँ अबको नयाँ आर्थिक वर्षमा चाहिँ।
जस्तो मलको कुरा गऱ्यो भने मलको चाहिँ सबै परीक्षण यहाँ नहुने, त्यसै अब चाहिने यो तत्त्व भयो भने त हुन्छ भन्नेलाई चाहिँ सामान्य चाहिँ हुने, तर सबै चाहिँ नहुने भएको हुनाले यहीँका केही मल कम्पनीहरूले पनि काठमाडौँ पठाउनु पर्यो भनेर हामीसँग केही समय अगाडि भन्नुभएको थियो। त्यो चाहिँ हामीसँग त्यो ल्याउँदाखेरि भनौँ न धेरै लगानी लाग्ने भएर हो अथवा त्यो प्रति धेरै चासो कसैले नदिएको कारणले हो?
यस्तो थियो, अहिलेसम्मको अवस्थामा हेर्ने हो भने चाहिँ हामीले चाहिँ मलमा चाहिँ चिस्यानको मात्रा, नाइट्रोजन, फस्फोरस, पोटासको मात्रा कति छ अनि पिएच कति छ मात्र भनेर जाँच गर्थ्यौँ भने अहिले हामीले भर्खरै चाहिँ अर्ग्यानिक कार्बनको मात्रा पनि कति छ भनेर जाँच गर्न सुरु गरिसकेका छौँ। त्यो बाहेक चाहिँ हाम्रो एउटा नयाँ एएस मेसिन पनि आउँदैछ कि त्यसले चाहिँ मलको चाहिँ जुन हेभी मेटलहरू हुन्छ नि, अब क्याडमियम, लिडहरू, त्यो चाहिँ पत्ता लगाउनुको लागि अब नयाँ आर्थिक वर्षबाट चाहिँ हामीले यो थालनी गर्न सुरु गरिसकेका छौँ। अब मलको मापदण्ड पुरा गर्नको लागि जुन जुन तत्त्वहरूको जाँच हुनुपर्ने आवश्यक छ नि त्यो चाहिँ हामी नयाँ आर्थिक वर्षबाट सुरु गर्दैछौँ कि। अब चाहिँ कृषकहरूलाई समस्या हुँदैन।
जस्तो यहाँ त पोखरामा विशेष गरेर गण्डकी प्रदेशमै भनौँ न, यहीँ मात्रै उत्पादन भएको नभएर बाहिरबाट पनि आउँछ होइन। किसानहरूले चाहिँ त्यो मल हाल्नु र नहाल्नु कुनै अर्थ भएन भने बेला बेलामा चाहिँ बाहिरबाट आएको मलको चाहिँ कम्प्लेन गरिरहनु भएको थियो। तपाईँहरूले छड्के अनुगमन गरेर त्यो तिमीहरूको मलमा यो पुगेन है, यो छैन भनेर अथवा त्यसलाई सिलै गर्ने गरेर त्यसरी लाग्नु भएको छैन?
छड्के अनुगमन त हाम्रो बेला बेलामा भइ नै रहेको छ, निर्देशनालयले नै गरेर हुन्छ। हाम्रो पनि मल कारखानाहरूको अनुगमन भनेर गर्ने कार्यक्रम त छ, तर त्यो हाम्रो गण्डकी प्रदेशभित्रको मल कारखानाहरूको मात्र छ। त्योभन्दा बाहिरबाट चाहिँ जुन अब कृषि ज्ञान केन्द्रहरूले लिएर आइरहेको हुनुहुन्छ वितरण गर्नको लागि, त्यो चाहिँ उहाँले हाम्रो प्रयोगशालाबाट जाँच गरेर नै कृषकहरूलाई वितरण गर्ने गर्नुभएको छ क्या।
भनेपछि ज्ञान केन्द्र मार्फत वितरण भयो भने चाहिँ पहिला परीक्षण हुन्छ,
ज्ञान केन्द्रले यहाँ नमुना पठाउँछ अनि परीक्षण चाहिँ हुन्छ, ज्ञान केन्द्र मार्फत वितरण भएको छ। अब कृषकले आफू खुसी बाहिरबाट लिएर आएर आफै हाल्नुहुन्छ, हामीलाई नसोधी भनेदेखि त अब त्यसको परीक्षण चाहिँ भएको छैन।
जस्तो हामी केही कुराकानी गऱ्यौँ भने मल राम्रो चाहियो, बिउ राम्रो चाहियो भनिहाल्छौँ होइन, माटो राम्रो चाहियो भन्छौँ। साँच्चै हाम्रो मल र माटो राम्रो हुनको लागि र किसानले भनौँ न आफ्नो माटो जोगाइराख्नलाई के के कुरामा ध्यान दिनुपर्छ?
अब माटो भनेको त कृषिको मूल आधारै भनौँ न, मल जल बिउ भन्छ नि त, राम्रो हुनुपर्छ भनेर भनिन्छ, माटो नै राम्रो हुनु नै पर्यो। त्यसको लागि चाहिँ कृषकले चाहिँ दिगो माटो व्यवस्थापनतिर चाहिँ ध्यान दिनुपर्छ भन्ने जस्तो लाग्छ। अब जस्तो अहिले तत्कालको यो अगाडिको समय हेर्ने हो भने कस्तो ट्रेन्ड आयो भन्दा चाहिँ रासायनिक मल मात्र बढी प्रयोग गर्ने भन्ने जस्तो ट्रेन्ड आएको छ नि त। अनि अहिले चाहिँ गाईबस्तु पनि पाल्न छोडिसक्नु भएको छ। बिचमा आएर चाहिँ अहिले चाहिँ यो प्राङ्गारिक खेतीतिर जाने भनेर प्राङ्गारिक कारखानाहरू पनि धेरै खोलिएको अवस्था छ। तर त्यसको पनि नियमन हुन जरुरी छ कि प्राङ्गारिक पदार्थ पनि कम्पोस्ट जुन बनाइरहेको छ कारखानाले, त्यो कुन कुन तत्त्वहरूको प्रयोग गरेर बनाइरहेको छ, त्यसले कतै फेरि माटोमा असर त गरेको छ कि छैन, त्यो कुराहरूलाई पनि ध्यान दिनु पऱ्यो। र त्यो बाहेक चाहिँ कृषकहरूले जुन माटोको परीक्षण चाहिँ अनिवार्य रूपमा सकिन्छ अनि हरेक बारी लगाउनुभन्दा अगाडि माटो जाँच गर्ने, सकिँदैन, सम्भव छैन। अब नेपालको केसमा चाहिँ कृषकलाई एउटा मात्र प्रयोगशाला पोखरामा अवस्थित छ। अब गण्डकी प्रदेशको सबै जिल्लाबाट नमुना लिएर आउन कृषकलाई पनि गाह्रो हुन्छ नि त। त्यही भएर सकिँदैन भने चाहिँ 2-3 वर्षमा एकचोटि, कम्तीमा पनि एकचोटि चाहिँ माटोको परीक्षण चाहिँ गर्नु अनिवार्य छ। र त्यो सँगसँगै चाहिँ जुन हामीले माटोको परीक्षण पश्चात चाहिँ एकीकृत खाद्य तत्त्व व्यवस्थापनको आधारमा चाहिँ जुन रिपोर्ट प्रयोग गर्छौँ नि, त्यो रिपोर्टलाई फलो गरेर चाहिँ उहाँले मलको प्रयोग गर्नुभयो बाली विशेषको लागि, प्राङ्गारिक मल पनि हाल्ने, रासायनिक मल पनि मात्रा मिलाएर हाल्ने गर्नुभयो भने चाहिँ दिगो माटो व्यवस्थापन चाहिँ गर्न सकिन्छ, कृषकहरूको माटो बचाउन सकिन्छ।
हुन्छ, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, यति बेला हामी माटो तथा मल परीक्षण प्रयोगशालाका प्रमुख सुनिल पाण्डे सरसँग कुराकानीमा जोड्दैछौँ। सर नमस्कार।
नमस्कार।
अब 11 जिल्लालाई तपाईँहरूले हेर्नुपर्ने हुन्छ, माटो परीक्षण र मल परीक्षण तपाईँले गरिरहनु भएको छ। साँच्चै 11 जिल्लालाई अब हामी अवेरनेस जगाउँदैछौँ किसानहरूलाई, आफ्नो मल कस्तो रहेछ है परीक्षण गर। अब मल परीक्षण गरिसकेपछि माटो कस्तो छ थाहा हुन्छ होइन, अथवा के अरे मल परीक्षण अथवा माटो परीक्षण, विशेष गरेर मलभन्दा पनि माटो परीक्षण गर्नुहोस् है, तपाईँको माटोमा पिएच कस्तो छ, पोटास के छ, यदि त्यो कमी रहेछ भने त्यसको ट्रिटमेन्ट गरेर अगाडि बढ्दाखेरि माटोको गुणस्तर बढाउन सकिन्छ। माटो गुणस्तर भयो भने चाहिँ उत्पादन पनि बढ्छ भनेर तपाईँहरूले पनि भनिरहनु भएको छ, हाम्रो साइडबाट पनि भनिरहेछौँ। त्यही तरिकाले किसानहरू पनि जागरुक भएर आए भने के हाम्रो यो अहिलेको संरचनाले थेग्न सक्छ सर? हामी अहिले हेऱ्यौँ सानो ल्याब पनि सानो एउटा मात्रै रहेछ, त्यो पनि एकदम साँघुरो कोठामा, त्यो बारेमा भनिदिनुहोस् न।
हाम्रो यो प्रयोगशाला 11 जिल्ला हेर्ने गर्छ र हामीले वर्षभरि माटो जाँच गर्दाखेरि प्रयोगशालामै हामीले 800-900 हजार स्याम्पल प्रयोगशालामै गर्छौँ। यो वर्षको हाम्रो वार्षिक लक्ष्य 400 मात्रै थियो, तर चाहिँ हामीले प्रयोगशालामा अहिलेसम्म 900 नमुना दर्ता भइसकेको छ, त्यसलाई हामी गरेर भ्याइसकेका छौँ। यसै गरी हाम्रो घुम्टी माटो परीक्षण प्रयोगशाला हाम्रो 10वटा गर्ने लक्ष्य थियो, 10वटामा 10वटै गरेर भ्याइसक्यौँ र 10वटामा चाहिँ प्रत्येक शिविरमा हामीले 50 देखि 100 नमुना गर्ने गर्छौँ। र यसको अलावा हामीले प्रयोगशाला बाहिर फिल्डमा चाहिँ किट बक्सबाट चाहिँ माटो शिविर पनि सञ्चालन गर्छौँ। 16 ठाउँमा गर्ने उद्देश्य भएकोमा चाहिँ हामीले 16 ठाउँमा गरिसक्यौँ र यसरी हेर्दा चाहिँ हामीले वर्षमा 3देखि 4 हजारको हाराहारीमा नमुना परीक्षण गरिरहेका छौँ र यही अनुसार चाहिँ किसानहरूको जागरण बढेर माग बढ्दै गयो भने भोलि हामीले चाहिँ 10,000 नमुना गरे पनि थेग्न नसक्ने अवस्था आउँछ र त्यो अवस्थामा चाहिँ हामीले त्यो थेग्न सक्ने बनाउनको लागि चाहिँ हामीले हाम्रो प्रयोगशालाको स्ट्रक्चरहरू बढाउनु पर्ने हुन्छ। प्रयोगशाला सानो छ, सबै प्राविधिकहरू एकचोटि छिटेर काम गर्न थाल्नुभयो भने प्रयोगशालामा चाहिँ एकजना अर्कोसँग ठोक्किने अवस्था त्यो छ र त्यसलाई स्ट्रक्चर हामीले बढाउनुपर्छ, स्पेस बढाउनुपर्छ प्रयोगशालाको। यसै गरी हाम्रो दरबन्दी पनि रिक्त छ, अहिले दुईवटा दरबन्दी रिक्त छ, त्यसलाई पुरा गर्नुपर्ने अवस्था छ। साथसाथै हाम्रो सञ्चालन खर्चहरू बढाउनु पर्ने, केमिकल प्रशासनिक खर्चहरू बढाउनु पर्ने। यसको अलावा चाहिँ हाम्रो मल जाँचको लागि चाहिँ हामीले विभिन्न ठाउँबाट चाहिँ मल ल्याएर जाँच्ने गर्छौँ र मल जाँचको लागि चाहिँ केही चाहिँ नीतिगत व्यवस्थाहरू छन् र त्यो नीतिगत व्यवस्थामा चाहिँ अझै पनि केही थपथाप गर्नुपर्ने अथवा त्यसलाई चाहिँ सुधार्नुपर्ने केही ठाउँहरू छन्, त्यसलाई हामीले ख्याल गर्नुपर्छ। र अर्को कुरा मैले भन्नु परेको यो घुम्टी माटो परीक्षण शिविरको लागि चाहिँ हाम्रो चाहिँ दुईवटा गाडी छ, एउटा लोक सानो गाडी छ, त्यसबाट हामीले किटको शिविर सञ्चालन गर्छौँ र ठुलो हाम्रो टाटा बस स्टाइलको चाहिँ मोबाइल भ्यान छ, त्यसलाई चाहिँ हामीले घुम्टी माटो परीक्षण शिविर सञ्चालन गर्छौँ। र हाम्रो प्रयोगशालाको चाहिँ समस्या भने के भने गाडी दुईवटा छ, ड्राइभर एउटा छ। लाइटको दरबन्दीमा गाडी चलाउने ड्राइभर हुनुहुन्छ र उहाँले चाहिँ लाइट गाडी पनि चलाउनु भएको छ र हाइवे पनि चलाउनु भएको छ। हाम्रो माग के भने ड्राइभर एउटा मात्रै भए पनि हुन्छ, तर त्यो लाइटलाई चाहिँ दरबन्दीलाई हाइवेमा परिणत गर्न सकियो भने ड्राइभरको पनि मनोबल बढ्ने, हाम्रो पनि काम गर्न सजिलो हुन्थ्यो कि भन्ने चाहिँ त्यो एउटा छ होइन। र यसको साथसाथै अरू पनि विभिन्न समस्या छन्। अहिले चाहिँ हामीले केही सुधार पनि गरेका छौँ। अब जुन स्पेस कमी भन्यो त्यसको लागि चाहिँ हामीले थप्नको लागि माथि कोठा थपिरहेका छौँ। र दरबन्दी चाहिँ हाम्रो जुन दुइटा खाली छ त्यसलाई चाहिँ दरबन्दी पुरा भयो भने त्यो समस्या समाधान हुन्छ। यसको साथसाथै अब चाहिँ स्रोत साधन पनि हामीले बढाउन सक्यो भने हामीले आउने दिनहरूमा चाहिँ प्रयोगशालाको स्तर वृद्धि गरेर हाम्रो जति सेवा छ त्यसलाई अझ विस्तार गर्न सक्ने अवस्था हुन्छ।
जस्तो तपाईँले अहिले सेवा त दिइरहनु भएको छ, तर विभिन्न जिल्लाबाट भनौँ न 11वटै जिल्लाबाट, कास्की त कास्की नै भइहाल्यो, अरू 10वटा जिल्लाबाट यहाँ स्याम्पल लिएर आउने, त्यसपछि अब त्यो फेरि टाइम त लगाइहाल्ने कुरा भइहाल्यो। अब मानौँ न केही अब प्रत्येक जिल्लामा नभए पनि केही केही जिल्लामा खास खास गरेर त्यहाँ जहाँ जहाँ पाएक पर्छ त्यसको त्यहीँ परीक्षण गराउनेको लागि केही सोच्नु भएको छ? अब बजेटको कुरा त आइहाल्छ होला, अब कार्ले खर्च व्यवस्थापन आइहाल्छ होला, त्यो बारेमा अलिकति भनिदिनुहोस् न।
अब हाम्रो घुम्टी माटो परीक्षण शिविर पनि छ होइन, भ्यानबाट हामीले गर्छौँ र अर्को चाहिँ किटबाट शिविर छ, त्यो चाहिँ हामीले यहाँ कास्की लगायत 11 जिल्लामा हामी सञ्चालन गर्ने गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो प्राविधिकहरू खटिएर सम्बन्धित फिल्डमै गएर सम्बन्धित ठाउँमै गएर त्यहाँ जाँच गरेर त्यहाँ रिपोर्ट पनि तयार गरेर किसानहरूलाई सिकाएर माटोको अवस्था जानकारी गराएर माटो व्यवस्थापन जानकारी गराएर फर्किनुहुन्छ। त्यो एउटा हाम्रो अहिले हामीले गरिरहेकै कुरा हो। र यसको अलावा हामीले अरू पनि के गर्न सक्छौँ भने अहिले विगतका वर्षहरूमा चाहिँ मिनी ल्याब सञ्चालन भनेर प्रायः जसो जिल्लामा चाहिँ मिनी ल्याबको कार्यक्रम गएको थियो र अहिले कुनै पनि जिल्लामा त्यो मिनी ल्याब सञ्चालनमा छैन। र हामीले चाहिँ केही गरी कुनै उपाय गरेर अथवा त्यहाँको प्राविधिकहरूको चलाउने सिप क्षमता नभएर होस् अथवा इक्विपमेन्ट नचलेको होस् अथवा अरू कुनै समस्याले चाहिँ मिनी ल्याब सञ्चालन हुन सकेको छैन। र हामीले चाहिँ आगामी दिनमा चाहिँ त्यहाँका प्राविधिकहरूलाई तालिम दिएर सिप सञ्चालन, सिप र क्षमता अभिवृद्धि गर्ने, मिनी ल्याब सञ्चालन गर्न र इक्विपमेन्टहरू दिने र त्यसको साथै चाहिँ सञ्चालनलाई बजेट पनि दिएर सञ्चालन गर्न सक्छौँ। र त्यसको लागि चाहिँ हामीले प्रयोगशालाबाट पनि सहयोग गर्ने, सपोर्ट गर्ने र नसकेको ठाउँमा हामीले पनि गएर सपोर्ट गर्दाखेरि त्यो हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
सर, यो माटो परीक्षण गरिसके पछाडि किसानहरूले, मैले अगाडि पनि कुराकानी थोरै जोडेको छु, माटो परीक्षण गरिसके पछाडि आफ्नो माटोमा यो छ भन्ने जानकारी भइसके पछाडि अब त्यहाँ फोस्फोरस हाल्ने हो कि होइन, अब त्यहाँ पोटासको कुरा होला, त्यसपछि तपाईँको त्यहाँ फेरि अब भनौँ न चुनको कुरा होला, यो चाहिँ रिपोर्ट आएको थियो, हामीले यो हाल्यौँ र त्यस पछाडि चाहिँ उत्पादन अथवा बोट बिरुवा राम्रो भयो, उत्पादन पनि राम्रो हुन थाल्यो भन्ने त्यस्तो नतिजाहरू केही आएको छ?
विगतका वर्षहरूमा चाहिँ जनचेतना त्यति थिएन यो माटो जाँच सम्बन्धी। माटो पनि जाँच्नुपर्छ र भन्ने जस्तो अवस्था थियो। माटो जाँच्नेलाई पनि माटोको नमुना कसरी लिने भन्ने पनि जानकारी थिएन। तर अहिले चाहिँ यो जनचेतना बिस्तारै बढ्दै गएको छ। हामीले चाहिँ पनि काम गरिरहेका छौँ। हाम्रो जिल्लामा हुनुहुन्छ, ज्ञान केन्द्रमा हुनुहुन्छ, त्यहाँको प्राविधिक सरहरूले पनि गर्नुभएको छ। यसै गरी स्थानीयमा पनि जुन प्राविधिकहरू हुनुहुन्छ उहाँले पनि गर्नुभएको छ। त्यसको सहायताले जनचेतना बढिरहेको छ। यसले गर्दा चाहिँ अहिले माटोको नमुना पनि सही तरिकाले आउन थालेको छ र हामीले जुन रिपोर्ट दिन्छौँ त्यसलाई पनि सही तरिकाले चाहिँ उहाँले कार्यान्वयन गर्न थाल्नुभएको छ। भनेको मात्रामा के चुन हाल्ने, रासायनिक मल हाल्ने, कम्पोस्ट हाल्ने, त्यो बिस्तारै त्यो दर बढ्दै गएको छ। र अहिले चाहिँ मैले एउटा उदाहरण चाहिँ मलाई दिन्छु है। जस्तो हामीले गत एक वर्ष अगाडि गैँडाकोट, नवलपुरको पूर्वको गैँडाकोटमा चाहिँ हामीले एउटा शिविर सञ्चालन गरेका थियौँ र जाँच गरेका नमुनामा चाहिँ 90% अम्लीय थियो। दुई चारवटा नमुना बाहेक सबैमा चुन हाल्नुपर्ने अवस्था थियो। र त्यहाँ चाहिँ स्थानीय निकाय अथवा चाहिँ पालिकाकै चाहिँ बजेटद्वारा त्यहाँ किसानहरूलाई आवश्यक मात्रामा किचुन वितरण भयो र वितरण भएपछि किचुन प्रयोग गर्नुभयो र प्रयोग भएर अहिले फेरि हामी एक वर्षपछि गएर त्यहाँ जाँच्दा फेरि त्यहाँ चाहिँ एउटा दुईवटा नमुना बाहेक प्रायमा चाहिँ चुन हाल्नुपर्ने अवस्था छैन। चुन हालेको, कृषि चुन हालेको खण्डमा चाहिँ सुधार हुने रहेछ भन्ने त्यो उदाहरण हामीले त्यहाँबाट चाहिँ त्यो उदाहरणलाई लिएर हामी भन्न सक्छौँ।
सर, माटो अब हामी फेरि कार्यक्रमको तपाईँसँग कुराकानीमा चाहिँ एकदम अन्तिममा आएको छौँ। यो परीक्षणको लागि भन्नुभएको थियो नि, नमुना सङ्कलन पनि हामीलाई पहिला लिएर आउनुहुन्थ्यो, नमिलाइकन लिएर आउने, रिपोर्ट पनि भने जस्तो आएन, तर अहिले चाहिँ हामी सिकाएको छौँ भन्नुभएको छ। यति बेला हामीलाई आदरणीय दर्शकहरूले हेरिरहनु भएको छ, जो किसान हुनुहुन्छ, कृषि पेसाप्रति आबद्ध हुनुहुन्छ, उहाँले चासोका साथ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। भनिदिनुहोस् न के के कुरा ध्यान दिनुपर्छ, कसरी निकाल्ने माटो चाहिँ?
माटो लिनलाई चाहिँ माटोको गहिराई कसरी लिने भन्ने तरिका हुन्छ। एउटा माटो कसरी कति गहिराइबाट लिने, अर्को चाहिँ कहाँ कहाँबाट लिने र कति लिने भन्ने कुराहरू हुन्छ होइन, कहिले लिने भन्ने कुरा हुन्छ। माटोको नमुना चाहिँ जग्गा चाहिँ बाँझो छँदाखेरि लिनुपर्ने हुन्छ। जग्गा बाली लगाइरहेको अवस्थाबाट लिनु हुँदैन। एउटा बाली लगाइरहेको र अर्को बाली, एउटा बाली काटिसकेको र अर्को बाली चाहिँ नलगाइसकेको त्यो जग्गा बाँझो भएको अवस्थामा माटो नमुना लिनुपर्ने हुन्छ। र माटो नमुना लिनलाई चाहिँ एउटा जग्गाबाट चाहिँ 5-7 ठाउँबाट लिएर उपनमुना लिएर त्यसलाई मिसाएर एउटा फाइनल नमुना तयार पार्नुपर्छ। र एउटा माटोको चाहिँ नमुना फाइनल नमुनाको चाहिँ वेट भनेको आधी किलो हुनुपर्छ। र चाहिँ गहिराइ भनेको चाहिँ हाम्रो तरकारी र अन्नबालीको लागि चाहिँ हामीले 6 देखि 9 इन्च गहिराइबाट लिन्छौँ भने फलफुलको लागि चाहिँ हामीले 3 फिटसम्मको गहिराइ लिन्छौँ। र चाहिँ माटोको नमुना कसरी लिने भने एउटा जग्गाको 1 रोपनी जग्गा छ भने 5 देखि 7 ठाउँबाट लिनुपर्छ। र 5 देखि 7 ठाउँमा चाहिँ एउटा जग्गाको नक्सा एउटा कागजमा कोर्नुहोस् र कागजमा कोरिसकेपछि जेट आकारको एउटा अक्षर त्यो नक्सामा लेख्नुहोस्। जेटको लाइन जहाँ जहाँ पर्छ त्यो लाइनमा 5-7 ठाउँमा चिनो लाउनुहोस्। चिनो लगाइसकेपछि प्रत्येक ठाउँमा चाहिँ अन्नबाली र तरकारी हो भने बिहा आकारमा 6 देखि 9 इन्च गहिरो लिनुपर्छ। बिहा आकारको खाल्टो खन्ने 6 देखि 9 इन्च गहिरो र त्यो खनिसकेपछि खन्दा फेरि आउने माटो लिने होइन, खनिसकेपछि तलको लिने होइन, माथिको लिने होइन। बिहा आकारको खाल्टो जुन खनिन्छ त्यो खनिसकेपछि माथिदेखि तलसम्म चानो लिने, 2 सेन्टिमिटर मोटो चाना लिने, त्यो माटो सङ्कलन गर्ने। त्यसै गरी 5-7 ठाउँबाट सङ्कलन गर्ने र 5-7 ठाउँबाट सङ्कलन गरेर मिलाएर चाहिँ एउटा बाल्टीमा चाहिँ मजाले मोल्ने र मोलिसकेपछि त्यो माटो चाहिँ धेरै हुन्छ, 3 किलो 4 किलो 5 किलो जति पनि हुनसक्छ। र त्यसलाई घटाएर आधी किलो बनाउनुपर्छ। आधी किलो बनाउनको लागि चाहिँ हामीले एउटा गोलो बनाउने, गोलो बनाएर 4 भाग लाउने र 4 भाग लगाइसकेपछि 2 भाग फाल्ने, 2 भाग मिलाउने, त्यसलाई फेरि मिसाउने, मोल्ने, 4 भाग लाउने, 2 भाग फाल्ने, 2 भाग मिलाउने। त्यसरी गर्दाखेरि प्रत्येक कुरा आधी आधी हुँदै जान्छ र जब फाइनलमा आधी किलो हुन्छ, आधी किलो भइसकेपछि एउटा सफा प्लास्टिकमा हालेर नाम ठेगाना लिएर प्रयोगशालामा ल्याउनुपर्छ। र चाहिँ फलफुलको लागि चाहिँ हामीले 3 फिटसम्म लिनुपर्ने हुन्छ। अन्नबालीको लागि चाहिँ एउटा जग्गा एउटा नमुना भए हुन्छ भने फलफुलको लागि चाहिँ हाम्रो एउटा जग्गाको 3टा नमुना हुन्छ। सतहबाट 1 फिटसम्म एउटा, 1 फिटबाट 2 सम्म दुईवटा र 2 फिटबाट 3 फिटसम्म 3टा गरेर 3टा नमुना लिनुपर्ने हुन्छ। र त्यसलाई पनि अरू तरिका चाहिँ अन्नबालीको जस्तै हुन्छ। र यसको लागि मैले थप जानकारी के दिन्छु भने स्याम्पलिङको मैले केही विस्तृतमा भने र यसमा चाहिँ के थप जानकारी लिनु छ भने हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ। soillabgandaki.gov.np भन्ने हाम्रो वेबसाइट छ, त्यसमा हेर्नुभयो भने भिडियो पनि छ, हाम्रो माटो नमुना सङ्कलन सम्बन्धी भिडियो पनि छ र त्यसमा ब्राउजर पनि छ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ।
सुनिल सर, अब किसानहरूले माटो परीक्षण गर्दाखेरि शुल्क कति तिर्नुपर्छ?
शुल्क चाहिँ हाम्रो नाइट्रोजन, फस्फोरस, पोटासियम, पिएच र टेक्सचर गरेको चाहिँ 500 रुपियाँ हो। र त्यसको लागि चाहिँ हामीले किसानलाई 75% छुट गरेका छौँ। 75% छुट गर्दा एउटा किसानले चाहिँ 130 रुपियाँ जतिमा एउटा नमुना जाँच्न सक्नुहुन्छ।
हुन्छ, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि धन्यवाद, हाम्रो कुरा राख्न दिनुभयो, हाम्रो समस्या राख्न दिनुभयो, त्यसलाई मेरो पनि भित्रैबाट धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा आइपुगेका छौँ। यहाँ कार्यालय प्रमुख हुनुहुन्छ अमृत रेग्मी सर र विशेष गरेर बिउको गुणस्तर नियन्त्रणको लागि उहाँहरूले के के गरिरहनु भएको छ, सबैभन्दा पहिले त यो कार्यालयले के काम गर्छ त्यो बारेमा र त्यस पछाडि उहाँहरूको अनुगमनको कुरालाई पनि म थोरै जोड्नेछु। सर नमस्कार।
नमस्कार सर, धन्यवाद।
अब हामीले भनेका छौँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र भनेर, कार्यालयको नामै हैन बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र छ। अब गुणस्तरीय बिउ चाहियो भन्ने कुरा आइहाल्छ। बेला बेलामा गुणस्तरीय बिउ नभएको कारणले बालीमा राम्रो उत्पादन नभएको, बालीमा समस्या आएका कुराहरू पनि आउँछन्। सबैभन्दा पहिले हजुरको कार्यालयले गर्ने कार्यको बारेमा भनिदिनुहोस् न।
हुन्छ घनश्याम सर, धन्यवाद यो कभरेजको लागि। प्रदेश बिउजन गुणस्तर नियन्त्रण केन्द्रको मुख्य जिम्मेवारी भनेको प्रदेशभरिको बिउको गुणस्तर नियन्त्रण गर्ने हो, होइन? अब सरल भाषामा भन्नुपर्दा हामीले चाहिँ जुन बजारमा अथवा चाहिँ किसानले जुन बिउ उत्पादन गर्नुहुन्छ त्यसको चाहिँ परीक्षण गर्छौँ र त्यसको गुणस्तर निर्धारण गर्छौँ, होइन? बिउको गुणस्तर निर्धारण गर्नको लागि हामीसँग केही कानुनी दस्तावेजहरू रहेका छौँ। हामीले चाहिँ त्यो दस्तावेजहरू चाहिँ जे छ त्यसलाई पछ्याएर त्यसमा चाहिँ जे प्रावधानहरू उल्लेख गरेको छ, यदि त्यो छ भने त्यो बिउ हो, त्यो छैन भने चाहिँ त्यो गुणस्तरीय बिउ होइन भनेर हामीले निर्धारण गर्छौँ। र सरल भाषामा चाहिँ सबैले बुझ्ने गरी भन्दाखेरि हामीले चाहिँ बिउको परीक्षण हामीले चाहिँ खेतमा खेतबारीमा, बजारमा र हाम्रो यो बिउ बिजन परीक्षण प्रयोगशालामा तीन ठाउँमा चाहिँ यसको बिउको गुणस्तर निर्धारण गर्छौँ।
अब कति चाहिँ प्रयोगशालामा लिएर आउनुपर्ने अवस्था छ अथवा तपाईँहरूले स्याम्पलको लागि पनि लिएर आउने गर्नुहुन्छ?
दुईटा सिस्टम छ सर। अब बिउको गुणस्तर निर्धारण गर्नलाई उत्पादक आफैले स्वयंले पनि गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ यथार्थ सङ्केतपत्र पद्धति भन्छ। त्यसको लागि उहाँहरू बिउ सम्बन्धी जानकार हुनु पर्यो होइन। बिउ बिजनमा विज्ञता हासिल गरेको मान्छेले आफै उत्पादन गरेर, आफै त्यसको अनुगमन गरेर, आफै परीक्षण गरेर आफै त्यसलाई प्रमाणीकरण गर्न सक्नुहुन्छ, त्यसलाई यथार्थ सङ्केतपत्र पद्धति भन्छौँ होइन। र अर्को हाम्रो एउटा सिस्टम छ, सरकारी निकायले भनेको हाम्रो यो प्रदेश बिउबिजन गुणस्तर नियन्त्रण केन्द्रले खेतबारीमा गएर बिउको गुणस्तर निर्धारण गर्ने, त्यसपछि यदि त्यो मापदण्डभित्र छ भने त्यसको नमुना सङ्कलन गर्ने र त्यसको परीक्षण हाम्रो बिउ बिजन प्रयोगशालामा परीक्षण गरे पश्चात हामीले एउटा चाहिँ ट्याग जारी गर्छौँ, जसलाई चाहिँ हामीले चाहिँ बिउ प्रमाणीकरण भनेर भनिन्छ होइन। त्यो दुवै तरिकाबाट गर्न सकिन्छ। र हाम्रो राज्यका नीति नियमहरू जुन छन् अथवा गण्डकी प्रदेशका नीति नियम, हाम्रो प्रदेशको बिउ बिजन ऐन, हाम्रो प्रदेशको चाहिँ प्रथम पञ्चवर्षीय योजना भयो, दोस्रोको चाहिँ जुन मस्यौदा बन्दैछ त्यसले के परिकल्पना गरेको छ भन्दाखेरि चाहिँ बिउ बिजनको क्षेत्र भनेको यो निजी क्षेत्रले नै यसलाई नेतृत्व गर्ने हो। सरकारी निकायले सधैँ बिउ उत्पादन गरेर त्यो पुर्याउन पनि सक्दैन, त्यो चाहिँ एक किसिमले चाहिँ स्वाभाविक पनि देखिँदैन। यो निजी सहकारी क्षेत्रको साझेदारीमै अगाडि बढ्ने हो हाम्रो बिउ बिजनको क्षेत्र पनि। त्यो हुनाले चाहिँ हामीले किसानहरूलाई के प्रबन्धन गर्छौँ, उहाँहरूको खेतबारीमा पुग्दा, उहाँहरूसँग भेट हुँदा, हामीले प्राविधिक रूपले भेट हुँदा हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यो क्षेत्र लिड गर्ने तपाईँहरूले हो, त्यो उनीहरूले चाहिँ यो बिउ बिजन प्रमाणीकरण पद्धतिमा तपाईँहरू पनि अवस्था हुनुपर्छ भनेर हामीले उहाँहरूलाई राय सुझाव सल्लाह पनि प्रदान गर्छौँ।
अमृत सर, जस्तो अहिले गुनासो मैले अगाडि थोरै जोडेको थिएँ, अहिले गुनासो चाहिँ बिउ गुणस्तरीय भएन भनेर धेरैले गुनासो गर्नुहुन्छ। अब बिउ गुणस्तर छ अथवा छैन भनेर अब सबैले यहाँ ल्याब परीक्षणै गरेर लिएर गएर बिउ लगाउन नि सम्भव नहोला। तपाईँहरूले यो जुन बिउ बेच्नेहरू हुनुहुन्छ नि एग्रोभेटहरू, त्यस्तोमा अनुगमन गर्दाखेरि कस्तो पाउनु भएको छ? अब त्यहाँ त फेरि बेचिसकेका हुन्छ, त्यो तपाईँले परीक्षण गर्ने रिजल्ट नराम्रो आउँदाखेरि यो चाहिँ खराब छ है भने पनि किसानले त फेरि होइन अप्ठ्यारोमा परिसकेर लगाइसकेका हुन्छ, त्यसलाई कसरी हेर्नु भएको छ?
सर, यो हाम्रो मैले भनिहालेँ, अब हाम्रो यो विकासोन्मुख मुलुक भनौँ अथवा चाहिँ हाम्रो अतिकम विकसित मुलुक नेपाल, हाम्रो जस देशको यथार्थता के हो भन्दाखेरि हाम्रो धेरैजसो बिउ चाहिँ अनौपचारिक छ। भनेको किसानहरूबाट किसानहरूमा जुन एक्सचेन्ज हुन्छ अथवा चाहिँ भकारीबाट भकारीमा भनौँ न, त्यो हाम्रोमा पनि परीक्षणको लागि आउँदैन, बजारमा पनि बिक्री वितरणको लागि जाँदैन होइन। ऐँचो पैँचो गरेर त्यो सिस्टम नै धेरै हाबी छ भनौँ न। लगभग तपाईँको चाहिँ 72%, 78%, लगभग 80% चाहिँ तपाईँको चाहिँ अनौपचारिक बिउ प्रणाली रहेको छ। बाँकी औपचारिक 20% हो होइन। त्यसमा पनि हाम्रो गण्डकी प्रदेशको कुरा गर्ने हो भने यदि हाम्रो गण्डकी प्रदेश बिउ बिजन व्यवसाय समिति भनेर छ, उहाँहरूले दिएको तथ्याङ्कलाई आधार मान्ने हो भने 1000देखि 2000 मेट्रिक टनको कारोबार उहाँले गर्नुहुन्छ। तर हाम्रो गण्डकी प्रदेशलाई आवश्यक बिउ भनेको चाहिँ 14,000 मेट्रिक टन चाहिँ बिउ आवश्यक पर्छ मुख्य खाद्यान्न बालीको होइन। त्यो हिसाबले हेर्ने हो भने तपाईँको चाहिँ बिउ चाहिँ कम गुणस्तरीयको भयो भन्ने विषयहरू आउने स्वाभाविक हुन्। किन भन्दा हाम्रो चाहिँ बिउ बिजन उत्पादन र त्यसको चाहिँ गुणस्तर निर्धारणको लागि हाम्रा किसान दाजुभाइहरू उत्पादकहरू चाहिँ त्यो सिस्टममा अभ्यस्त भइसक्नु भएको छैन। त्यो हिसाबले चाहिँ समस्या आएको हो। नत्र जुन चाहिँ औपचारिक बिउ पद्धतिबाट चाहिँ जुन बिउ आएको छ त्यसमा धेरै टेक्निकल समस्या छ जस्तो मलाई लाग्दैन।
अब किसानहरूले बिउ गुणस्तर छ अर्थात् छैन भनेर कसरी थाहा पाउने, के के हेरेर चाहिँ बिउ खरिद गर्ने?
म कृषक दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा बिउ खरिद गर्दा जहिले पनि बजारमा जानुहुन्छ उहाँहरूले होइन, बिउ खरिद गर्नुभन्दा पहिला त्यो बिउको प्याकेटमा त्यसलाई उल्टापल्टा हेर्दा त्यहाँ एउटा पहेँलो ट्याग हुनुपर्छ होइन। त्यो पहेँलो ट्याग लाग्नुको अर्थ के हो भन्दाखेरि यो बिउ बिजन प्रयोगशालामा परीक्षण भएर न्यूनतम मापदण्डभन्दा माथि पाइएको हुनाले नै यो ट्याग जारी भएर यहाँ आएको हो, यसमा ट्याग छ, यो गुणस्तरीय बिउ हो। अथवा चाहिँ यदि कसैले त्यो जानाजान भनौँ न त्यो चाहिँ ट्याग आफै लगाउनु भएको रहेछ, त्यसको चाहिँ गुणस्तर परीक्षण नगरिकन पनि ट्याग लगाउनु भएको रहेछ भने त्यो कारबाहीको दायरामा आउनुहुन्छ उहाँ होइन। त्यही भएर हामीले सामान्यतया के बुझ्नु पऱ्यो भने त यदि त्यो बिउको प्याकेटमा, बिउको बोरामा होइन, अथवा चाहिँ त्यो बिउको कन्टेनरमा, क्यानमा त्यो पहेँलो ट्याग छ भने त्यो गुणस्तरीय बिउ हो र त्यो ट्यागमा लेखेको विवरण पढ्नु पऱ्यो। त्यहाँ बिउको ट्यागमा के लेखिएको हुन्छ भन्दा चाहिँ यो कहिले उत्पादन भएको हो, कुन क्षेत्रको लागि यो सिफारिस गरिएको हो, यसमा विषादीले उपचार गरिएको छ कि छैन, कुन स्तरको हो यो, यसको चाहिँ लट नम्बर कति हो, त्यो सबै कुरा चाहिँ यसको चाहिँ म्याद समाप्त मिति कहिले हो, त्यो सबै कुरा लेखेको हुन्छ होइन। त्यो सबै पढेर बुझेर मात्रै बिउ खरिद गर्नु पऱ्यो होइन। त्यो उहाँहरूले बिउ खरिद गर्नुहुन्छ र त्यो बिउ उत्पादन उहाँले चाहिँ गर्ने क्रममा बिउको कारणले केही नोक्सान हुन्छ भने त्यो बिक्री वितरण गर्ने र गराउने दुवै चाहिँ कारबाहीको भागीदार चाहिँ हुनुहुन्छ। त्यो कुरा चाहिँ किसान दाजुभाइहरूले ख्याल गरिदिनु पऱ्यो।
यही वर्षको कुरा, काउलीमा समस्या आयो, काउली फुलै लागेन, बिउमा समस्या भयो भनेर किसानहरूले गुनासो गर्नुभएको थियो, त्यो चाहिँ अब लहर लगाइसक्नु भएको छ, त्यस पछाडि पनि तपाईँहरूको परीक्षण हुने हुन्छ कि सर अगाडि आयो भने मात्रै त्यो बिउको परीक्षण हुने हुन्छ?
अब बिउको परीक्षण भनेको चाहिँ बिउको दाना भनौँ न, ग्रेन, बिउको दानाको परीक्षण हामीले प्रयोगशालामा गर्छौँ, तर फुल लागेन भने त्यसको वानस्पतिक परीक्षण चाहिँ हाम्रो ल्याबमा गरिँदैन होइन, त्यो हाम्रो कार्यविवरणभित्र पर्दैन। अब चाहिँ यो के हो भन्दाखेरि किसान दाजुभाइहरूले सानोतिनो प्याकेटमा खरिद गरेर चाहिँ बिउ लिएर जानुहुन्छ है। अब ठुलो होल लटमै समस्या आयो भनौँ न, अब चाहिँ 2-3 हेक्टरमै तरकारी खेती गर्नुभएको थियो, त्यहाँ पुरै समस्या आयो भने त्यो त एकदम गम्भीर विषय हो होइन। त्यो चाहिँ जसले त्यो बदमासी गर्यो त्यो कारवाहीको भागीदार हुनुपर्छ। नत्र अब घरायसी प्रयोजनको लागि लिएर गएर चाहिँ त्यो लगाउनु भयो, अब दुई चाडोमा चाहिँ त्यो फुल लागेन भने त्यो कहिलेकाहीँ खाद्य तत्त्वको कमीले अथवा अरू कुनै वातावरणीय कारणले होइन, लगाउने समय नमिलेर होला होइन, अथवा उहाँहरूले चाहिँ त्यसको बाली उपचारहरू होइन, रोग किराको उपचार चाहिँ समयमा नगर्नाले ती समस्याहरू पनि आएका हुन सक्छन् होइन। ती समग्र कुरालाई चाहिँ हेरेर विचार गर्नु पर्ला।
अहिले पछिल्लो क्रममा किसानहरू कतिको सचेत पाउनु भएको छ, बिउ चाहिँ गुणस्तरीय लगाउनुपर्छ है, बिउ गुणस्तरीय भयो भने उत्पादन चाहिँ हामीले सोचे अनुसारको लिन सक्छौँ, चाहे अनुसारको लिन सक्छौँ भन्ने त्यतापट्टि कतिको ध्यान दिएको पाउनुहुन्छ?
यो बिउ उत्पादन के रहेछ घनश्याम सर भन्दाखेरि अब यो बिउ उत्पादन प्रक्रिया भनेको यसमा चाहिँ एउटा स्पेसिफिक भनौँ न, एउटा निश्चित समूहका चाहिँ हाम्रो कृषक दाजुभाइ मात्रै यसमा समावेश हुनुहुन्छ कि भनौँ न। गण्डकी प्रदेशका सबै चाहिँ किसान दाजुभाइहरूले बिउ उत्पादन गर्नुहुन्न, अथवा चाहिँ ठ्याक्कै तथ्याङ्क बताउनु पर्दा तपाईँलाई 500को हाराहारीमा 500 कृषक दाजुभाइहरूले चाहिँ त्यो बिउ उत्पादन गर्नको लागि लाइसेन्स लिनुभएको छ गण्डकी प्रदेशमा, हामीसँग भएको रेकर्ड अनुसार होइन। त्यसमा पनि सक्रिय चाहिँ धेरै हुनुहुन्न, फेरि सक्रिय चाहिँ 60, 70, 80जना चाहिँ होइन त्यो समूहमा हुनुहुन्छ कतिपय होइन। समूहमा त फेरि 100-150 जना पनि हुनुहुन्छ नि त। 70-80 व्यक्ति अथवा समूह चाहिँ संस्थाहरू चाहिँ बिउ उत्पादनमा सक्रिय हुनुहुन्छ। त्यो भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दा चाहिँ यो चाहिँ सजगता अथवा चाहिँ बिउ उत्पादनको लागि चाहिँ यो गुणस्तर कायम गर्नुपर्छ भन्ने विषय चाहिँ उहाँहरूले चाहिँ जानकारीमा छ होइन। तर यो तुलनात्मक लाभको विषय भएको हुनाले बिउ होइन, कहिले नाफा हुनसक्छ कहिले घाटा हुनसक्छ, सबै किसान हुनुहुन्न, जति हुनुहुन्छ उहाँ चाहिँ सजग हुनु, सचेत सजग हुनुहुन्छ।
हस्, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ घनश्याम सर, अब हाम्रो प्रदेश बिउजन गुणस्तर नियन्त्रण केन्द्रका कतिपय विशेष विषयहरू हामीले चाहिँ किसान दाजुभाइ बिच पुर्याउन सकिरहेका थिएनौँ, यो मौका दिनुभयो, यसको लागि हजुरलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला हामी बाली संरक्षण प्रयोगशालामा आइपुगेका छौँ। यहाँ हुनुहुन्छ बाली संरक्षण प्रयोगशालाका प्रमुख शालिग्राम अधिकारी सर हुनुहुन्छ। हामी उहाँसँग विशेष गरेर बाली संरक्षण प्रयोगशालाबाट के के कार्यहरू हुन्छ, के के ल्याब टेस्टहरू उहाँहरूले गर्नुहुन्छ त्यो बारेमा हामी कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्कार।
अब यो कार्यालयबाट दिने सुविधाको बारेमा, सेवाको बारेमा भनिदिनुहोस् न।
हामीले बाली संरक्षण प्रयोगशाला मार्फत यहाँ चाहिँ यो प्रदेशमा, गण्डकी प्रदेशमा चाहिँ कृषि बालीहरूमा देखिने रोग किराहरूको समस्याहरूको पहिचान र त्यो पहिचान गरिसकेपछि ती समस्याहरूलाई समाधान गर्नको लागि अपनाइनुपर्ने समाधानका विधिहरूको बारेमा कृषकहरूलाई सेवा प्रदान गर्छौँ एउटा। र अर्को चाहिँ बाली बिरुवामा लाग्ने रोग किरामा विषादीहरूको, विभिन्न खालका विषादीहरूको प्रयोग गर्ने प्रचलन छ, गर्नुपर्ने स्थिति पनि आउन सक्छ। र त्यसको लागि चाहिँ विषादीको यो जीवनाशक विषादी, विशेष गरी रासायनिक विषादीहरूको नियमनको कार्य पनि हामी यहाँबाट गर्छौँ। र अर्को यो चाहिँ विषादीको प्रयोगबाट निम्तने विभिन्न खालका जोखिमहरूलाई न्यूनीकरणको लागि हामीले यो जैविक विषादीहरूको चाहिँ प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्छौँ। हाम्रो सबै कार्यक्रमहरूलाई चाहिँ एउटा चाहिँ समष्टिमा राख्दाखेरि हामी विशेष गरी यो तिनवटा कार्यक्रमहरूलाई हामीले जोड दिन्छौँ र यी कार्यक्रमहरू अन्तर्गत विभिन्न खालका क्रियाकलापहरू हामीले यहाँबाट सञ्चालन गर्छौँ।
अब तपाईँहरूले यो स्याम्पल कलेक्सनको लागि किसानको फिल्डमै पुग्नुहुन्छ अथवा फेरि अरू कार्यालयको समन्वयमा तपाईँहरूले त्यो कार्यहरू गर्नुहुन्छ?
यसमा बाली संरक्षण प्रयोगशाला चाहिँ आफैमा प्रदेश स्तरको कार्यालय हो। यो चाहिँ यो प्रदेशमा यो मात्रै छ र हाम्रा चाहिँ अरू निकायहरू जस्तो चाहिँ प्रत्येक जिल्लामा कृषि ज्ञान केन्द्रहरू छन् र प्रत्येक पालिकामा स्थानीय तहमा कृषि शाखाहरू छन्। उहाँहरूले चाहिँ फिल्डमा पहिचान गर्न नसकेका अथवा चाहिँ थप भेरिफिकेसनको लागि पठाउनु पर्ने जति पनि नमुनाहरू हुन्छन् उहाँबाट हामीले रिसिभ गर्छौँ। र त्यसै गरी कृषकहरूले पनि यहाँबाट सिधै सम्पर्क गरेर यहाँबाट सेवा पनि लिइराख्नु भएको छ। र त्यस्तै गरी हामी पनि हाम्रो कार्यक्रमहरू पनि विभिन्न खालका कार्यक्रमहरू चाहिँ यो फिल्ड स्तरमा हाम्रा आफ्नै कार्यक्रमहरू पनि हुन्छन् र त्यो सन्दर्भमा त्यति बेला जुन चाहिँ फिल्डमा हामी आफै पनि पुगेको अवस्थामा हामी आफैले पनि रोग किराका नमुनाहरू सङ्कलन गरेर यहाँ ल्याबमा परीक्षण गरेर हामीले पहिचान गर्छौँ। र केही विषयमा जस्तो हामीले अलिकति प्राथमिकता दिएको विषयहरू जस्तो गण्डकी प्रदेश आफैमा एउटा सुन्तलाको हब अथवा सुन्तलाको राजधानी अहिले जुन राष्ट्रिय फलको पनि पहिचान बोक्यो, राष्ट्रिय फल घोषणा पनि गरियो, त्यो राष्ट्रिय फलको राजधानी पनि भएको कारणले गर्दाखेरि सुन्तलालाई हामीले अलिकति विशेष प्राथमिकतामा राखेका छौँ। र सुन्तला जात फलफुलमा एउटा सुन्तलाको ह्रास रोगको कारणले गर्दाखेरि वर्षेनी सुन्तलाको उत्पादनमा पनि ह्रास आइरहेको छ र बगैँचाहरू चाहिँ नासिने क्रममा छन्। र त्यसको कारण भनेको सिट्रस ग्रिनिङ भन्ने एउटा महत्त्वपूर्ण रोग छ। त्यो रोगलाई टार्गेटमा राखेर हामीले चाहिँ प्रयोगशालामा यो पोलिमरेज चेन रियाक्सनबाट PCR पद्धतिबाट त्यो रोगको पहिचान चाहिँ गरेर भेरिफिकेसन गर्ने काम गर्छौँ र त्यसको लागि हामी आफै चाहिँ फिल्डमा गएर त्यसको स्याम्पल कलेक्सन गर्छौँ। र दोस्रो अर्को प्राथमिकतामा परेको सुन्तलाकै अर्को समस्या भनेको सुन्तलाको फल कुहाउने औँसा, जुन चाहिँ हामीले पाकिसकेपछि हामी आफैले पनि खाँदाखेरि जुन भित्र किराहरू देखिन्छ त्यसको न्यूनीकरणका लागि हामीले विभिन्न खालका क्रियाकलापहरू प्राथमिकतामा राखेर हामीले गरिरहेका छौँ। त्यसको सन्दर्भमा पनि हामी कृषकहरूका फिल्डहरूमा बगैँचाहरूमा हामी जान्छौँ। र अन्य सन्दर्भमा कुरा गर्दाखेरि कृषि ज्ञान केन्द्र पालिकाहरू मार्फत चाहिँ कुनै क्षेत्रमा कुनै बालीमा विशेष बालीमा कुनै रोग अथवा किराको प्रकोप बढ्न सक्ने अथवा महामारी फैलिन सक्ने अवस्था आउन सक्छ, त्यो अवस्थामा पनि हामीले फिल्डमै गएर सेवा दिन्छौँ। र सामान्यतया चाहिँ कृषकहरू आफैले पनि यहाँ आएर सेवा लिनुहुन्छ र पालिका र कृषि ज्ञान केन्द्रका प्राविधिकहरू मार्फत पनि हामीले सेवाहरू यहाँबाट पुर्याइराखेका छौँ।
शालिग्राम, जस्तो सर हजुरले अगाडि सुन्तलालाई थोरै जोड्नुभयो, तपाईँ सुन्तलाको त विज्ञ पनि हुनुहुन्छ। अब स्याङ्जादेखि लिएर अन्य ठाउँमा पनि धेरै सुन्तला हुन्छ यो क्षेत्रमा, तर तपाईँले भन्छ भनौँ न यही कास्कीका राम्रा राम्रा सुन्तलाका बगैँचा भएको हामीले हेर्दा हेर्दै नासिसके। अब रोग के हो भन्ने फाइन्ड आउट भइसक्यो, यो कारणले यसरी मासिँदैछन् नासिँदैछन् भन्ने भयो, तर पनि अझै पनि भनौँ न कुनै तौरबाट पनि त्यसलाई कसरी बचाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने भएन। लाएपछि काट्नु र फाल्नु, जलाउनुको बाहेक विकल्प छैन भनेर धेरैले भन्न थाल्नुभयो। यसको लागि प्रयासहरू सरकारी तौरबाट के के भइरहेछ, त्यसलाई संरक्षण कसरी गर्ने भनेर त्यो बारेमा भनिदिनुहोस् न।
सुन्तलाको रोगको जुन विषय तपाईँले उजागर गरिदिनु भयो एकदमै महत्त्वपूर्ण रोग हो। वास्तवमा मैले पनि अघि भने यो चाहिँ सुन्तला बगैँचा हाम्रो राष्ट्रिय फलको बगैँचा ह्रास हुने कारण चाहिँ सिट्रस ग्रिनिङ हो। र जुनसुकै रोग, सिट्रस ग्रिनिङ मात्रै नभइकन जुनसुकै रोग अथवा जुनसुकै समस्याहरूलाई हामीले विभिन्न आयामहरूबाट हेर्नुपर्छ। जस्तो चाहिँ यसमा राजनीतिक कुराहरू पनि हुन्छन्, जस्तो नीतिहरू बनाउने, कानुनहरू बनाउने, त्यसको लागू गर्ने। त्यसै गरी चाहिँ हाम्रो सामाजिक आयामहरू हुन्छ होइन, हाम्रो समाजको एउटा समूहको बनावटले पनि हाम्रो बगैँचाहरूको चाहिँ यसको लाइफ जोडिएको हुन्छ। त्यसै गरी अर्को चाहिँ महत्त्वपूर्ण पक्ष भनेको प्राविधिक आयाम हो र यसमा हामीले सबै आयामहरूलाई इक्वली चाहिँ महत्त्वका साथ हामीले हेर्नुपर्छ। र हामी चाहिँ आफू रेस्पोन्सिबल भएको आयाम भनेको प्राविधिक आयाम हो। विशेष गरी हामी अलिक बढी रेस्पोन्सिबल हुन त अरूमा पनि हामी उत्तिकै चाहिँ जिम्मेवार छौँ, यद्यपि हाम्रो टिओआर हाम्रो कार्यविवरण चाहिँ प्राविधिक आयाममा अलिकति चाहिँ जिम्मेवार हुनुपर्ने त्यो अवस्था छ। र यसमा हेर्दाखेरि यो किन यो ह्रास भइरहेको छ त भन्दाखेरि यो चाहिँ यो पोखराकै क्षेत्रबाट यो रोगको सुरुवात भएको रेकर्ड छ हामीसँग। यसमा चाहिँ पोखराकै क्षेत्रबाट किन सुरु भयो त भन्ने कुरा पनि महत्त्वपूर्ण हो है। पोखराको क्षेत्रबाट सुरु हुनको कारण चाहिँ के थियो भने तत्कालीन अवस्थामा हामीले अनुसन्धानका लागि भारतको नागपुरबाट सुन्तलाका बेर्नाहरू ल्याइएको थियो र सुन्तलाका बेर्ना सँगसँगै त्यो रोगको जीवाणु पनि आयो र त्यसपछि पोखराको क्षेत्रबाट यो चाहिँ नर्सरीका बिरुवाहरू र एउटा किराले सार्छ, जसरी हामीले मलेरिया अन्य हाम्रो चाहिँ हामीलाई पनि लाग्ने रोगहरू विभिन्न किराहरूले सार्छन्, लामखुट्टेले सार्छ, त्यसै गरी यो रोग पनि चाहिँ यो सिट्रस सिला भन्ने एउटा किराले सार्छ। र एउटा चाहिँ नर्सरी बिरुवाबाट सर्ने भयो, अर्को चाहिँ सिट्रस सिला भन्ने अर्को किराले सर्ने भयो। यो दुईटा एकदमै प्राविधिक पक्ष भयो। र यसलाई हेर्दाखेरि आउन त इन्डियाको नागपुरबाट आएको भन्ने रेकर्ड छ नि त, त्यो कारणले गर्दाखेरि एउटा प्राविधिक पक्ष भयो। अर्को चाहिँ हाम्रो नीतिगत पक्ष भनेको इन्डियाको नागपुर अथवा हाम्रो चाहिँ के भन्छ यो हाफाजाडली हाम्रो चाहिँ सिट्रसको सिडलिङहरू जुन बिरुवाहरू छ हाफाजाडली डिस्ट्रिब्युट नभएको भए त एउटा क्षेत्रमै अथवा हाम्रो रोग पनि भित्रिन सक्ने सम्भावनालाई हामीले न्यून गर्थ्यौँ, अथवा यहाँ भित्रिसक्यो यहाँबाट फैलाउने कामलाई हामीले न्यून गर्न सक्थ्यौँ। त्यो कुरामा अलिकति कहीँ न कतै केही कमी कमजोरीहरू रहे, कमी कमजोरीहरू त रहे, तर अबको स्थितिमा अब के गर्ने त? अब चाहिँ त्यस्ता हामीले ती कमी कमजोरीहरूलाई हटाउनकै लागि हाम्रो प्रयासहरू अहिलेको सन्दर्भमा हामीले गण्डकी प्रदेशमा यो चाहिँ सुन्तला बगैँचालाई नै लक्षित गरेर हामीले सुन्तला बगैँचा अथवा सुन्तलाका नर्सरी बिरुवाहरूको चाहिँ एउटा प्रमाणीकरण गरेर मात्रै ओसार पसार गर्न पाउने, अनि त्यसै गरी बाहिरबाट अन्य प्रदेशहरूबाट अथवा विदेशबाट सुन्तलाको बिरुवाहरू गण्डकी प्रदेशमा आयात हुँदाखेरि त्यसलाई चाहिँ प्रमाणीकरण गरेर पछि मात्रै चाहिँ आयात हुने व्यवस्था गर्ने त्यो चाहिँ हामीले प्रावधानहरू यसै वर्षदेखि त्यो प्रावधानहरू राखेका छौँ। र यहीँ भित्रका नर्सरीहरूको पनि क्वालिटी कन्ट्रोलको लागि हामीले चाहिँ नर्सरी निरीक्षकहरूको सबै ज्ञान केन्द्रहरूमा नर्सरी निरीक्षकहरूको व्यवस्थापन गरेर उहाँहरूले चाहिँ नर्सरीहरूको निरीक्षण गर्ने र ती नर्सरीहरूको विशेष गरी सुन्तला बगैँचाका नर्सरीहरूको चाहिँ बिरुवाको प्रमाणीकरण गर्ने कार्य गर्नुभएको छ। एउटा कुरा त्यो भयो, हामीले डिस्ट्रिब्युसनलाई यो सिट्रस ग्रिनिङको डिस्ट्रिब्युसनलाई एउटा लिमिटमा राख्नको लागि त्यो गरिरहेछौँ। अर्को मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, यो ग्रिनिङ रोग चाहिँ सिट्रस सिलाको कारणले गर्दाखेरि लाग्छ र सिट्रस सिलाको एउटा नेचर कस्तो छ भने यो चाहिँ निश्चित उचाइभन्दा माथि फैलिन सकिराखेको छैन, विभिन्न कारणले गर्दाखेरि, विशेष गरी तापक्रमको कारणले गर्दाखेरि एउटा चाहिँ लिमिटमा यो छ। अहिलेसम्मको हाम्रो चाहिँ अध्ययन यो वर्ष हामीले यो अध्ययनलाई अलिकति चाहिँ घनीभूत रूपमा पनि सञ्चालन गऱ्यौँ। अहिलेसम्म गण्डकी प्रदेशको केसमा हामीले 1150 मिटरभन्दा माथि चाहिँ यो किरा फेला पारेका छैनौँ। यसको अर्थ के हुन जान सक्छ भने त हुन त अब यो अध्ययनलाई हामीले निरन्तर रूपमा अलिकति इन्टेन्सिफाई त गर्छौँ नै। यसको अर्थ के हुन्छ भने अहिलेसम्मको चाहिँ हाम्रो प्रिलिमिनरी फाइन्डिङको आधारमा हामीले के भन्न सक्छौँ भने 1150 अथवा 1180 मिटरभन्दा माथि चाहिँ यो किराको उपस्थिति नभएको कारणले गर्दाखेरि त्यो क्षेत्रका बगैँचाहरू सेफ छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले अबको फोकस नर्सरी बिरुवाको उत्पादनको फोकस चाहिँ 1150 मिटरभन्दा माथि नै गर्नुपर्छ र अर्को चाहिँ 1150 भन्दा तलका अलरेडी इस्टाब्लिस्ड नर्सरीहरू छन् भने तिनीहरूमा यो किरा चाहिँ भित्र छिर्न नसक्ने गरेको संरचना हामीले तयार गर्नुपर्छ। त्यसमा पनि हामीले अलिकति इन्टेन्सिभ रूपमा लागिराखेका छौँ। र अर्को अहिले मात्रै हामीले एकदमै यो चाहिँ एकदमै प्रिलिमिनरी कुरा हो, यद्यपि यो प्राविधिक हिसाबबाट अझै पनि यसलाई भेरिफिकेसन गर्नै बाँकी छ। म आफै यो चाहिँ सिट्रस सिलाको चाहिँ यसको होस्टहरू जस्तो सिट्रसमै पनि सुन्तलाजात फलफुलमै पनि कुनै सुन्तला हुन्छन्, जुनार हुन्छन्, कागती हुन्छन् होइन, अनेक प्रकारको हाम्रो डाइभर्सिटी छ नि। यसमा चाहिँ यो डाइभर्सिटीमा सबैभन्दा मन पराउने, त्यो किराले मन पराउने जात अथवा त्यसको स्पिसिसहरू कुन हो त भनेर हामीले त्यसमा अध्ययन पनि गरिराखेका छौँ। त्यो अध्ययनमा म आफै इन्भल्भ छु र यसमा अहिलेसम्म हेर्दाखेरि सिट्रस सिलाले सबैभन्दा मन पराउने बाली भनेको कागती देखिएको छ है। हाम्रो यो सुन्तला जात फलफुल अन्तर्गतका विभिन्न चाहिँ स्पिसिसहरूमा यदि कागती अहिलेसम्म हेर्दाखेरि सुन्तला र कागतीको जुन कम्पेरिजन मैले गरिरहेको छु त्यो कागतीमा धेरै नै हाई देखिराखेको छ र त्यो कारणले गर्दाखेरि कतै चाहिँ हाम्रो सुन्तला बगैँचाभित्र लगाइने जुन मिश्रित प्रणाली छ, सुन्तला बगैँचाभित्र हामीले कागती पनि त्यहीँ रोपिराखेका छौँ, उल्टै त्यो किरालाई झन् धेरै आकर्षित गरेर चाहिँ सुन्तलामा नजाने किरा हाम्रो बगैँचामा कागती रोपिदिएको कारणले गर्दाखेरि त्यसलाई आकर्षण गरेर सुन्तला बगैँचामा त्यो रोग सार्न पो योगदान गरिराखेको छ कि, त्यसमा पनि हामीले अध्ययन अनुसन्धान अगाडि बढाइराखेका छौँ र मलाई लाग्छ यो 1-2 वर्षमा हामीले त्यो कुराको निर्क्योल गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो यो मिश्रित प्रणालीको कारणले गर्दाखेरि पनि अगाडि यो सुन्तलाको यो ग्रिनिङ रोगको चाहिँ सर अथवा यसको इस्ट्याब्लिसमेन्टको लागि योगदान पुर्याइराखेको छ। अब ग्रिनिङ रोगको व्यवस्थापनको लागि चाहिँ सबैभन्दा ठुलो चुनौती भनेकै के छ भने कुनै पनि ब्याक्टेरियाहरू, धेरैजसो ब्याक्टेरियाहरू बिरुवाको चाहिँ बिरुवाभित्र पसिसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि निकै नै ठुलो चुनौती हुन्छ र त्यसमा पनि यो ग्रिनिङ अलिकति फरक खालको ब्याक्टेरिया हो, ब्याक्टेरियाको कारणले गर्दाखेरि लाग्ने रोग फरक खालको ब्याक्टेरिया र यो विश्वव्यापी रूपमा जहाँ जहाँ सुन्तला बगैँचा छन्, इभन अमेरिकामै पनि फ्लोरिडा राज्यमा चाहिँ यो ग्रिनिङको कारणले गर्दाखेरि ठुलो क्षति पुर्याएको छ र उहाँ त्यहाँ त्यो देश नै चाहिँ ठुलो अनुसन्धानमा जुटिराखेको अवस्था छ। यसलाई चाहिँ यसको व्यवस्थापनको चाहिँ अहिलेसम्म ठोस रूपमा व्यवस्थापन पद्धति चाहिँ संसारमै यो वैज्ञानिकहरूले अनुसन्धानको चाहिँ क्रममै यो चाहिँ ठोस हिसाबबाट व्यवस्थापनका पद्धतिहरू अवलम्बन गर्न सकिराखेको छैन, त्यो चाहिँ फाइन्डिङ भएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यदाकदा प्राविधिकहरूबाट हामीले सुन्ने गरिन्छ ग्रिनिङ लागिसकेको बोटलाई हामीले चाहिँ नष्ट गर्नैपर्छ भन्ने खालको त्यो सुनिएको छ र त्यो हो पनि। एउटा निश्चित चाहिँ अल्टिच्युडभन्दा तलको बगैँचामा सिट्रस ग्रिनिङ देखिएको छ भने त्यसलाई चाहिँ बगैँचाले दिइराखेको छ भने, फल दिइराखेको छ भने हामीले अब जस्तो सबै बगैँचा ग्रिनिङबाट ग्रसित छ भने हामीले चाहिँ त्यसलाई नष्टै गर्नुपर्छ भन्ने हुँदैन, नष्ट गरेर झन् ठुलो घाटा पर्न सक्छ। त्यसको लागि हाम्रो वैकल्पिक उपायहरू के हुनसक्छ भने हामीले त्यसलाई चाहिँ राम्रोसँग मल खादको व्यवस्थापन गऱ्यौँ भने ग्रिनिङ छ, गो विथ ग्रिनिङ हामीले गर्नुपर्छ, भनेको ग्रिनिङ सँगसँगै जाने। र अर्को चाहिँ के हुन्छ भने जस्तो हाम्रो निश्चित उचाइभन्दा माथि, जस्तो अघि मैले निवेदन गरिसकेँ 1150 अथवा 1180 भन्दा माथिको उचाइमा हामीले हाम्रो ग्रिनिङ देखिएको छ भने त्यो चाहिँ सिट्रस शिलाको अनुपस्थिति छ त्यहाँ, हामीले त्यो हिसाबबाट चाहिँ यो कुरालाई लिनुपर्छ। र सिट्रस शिला छैन र त्यसको अर्थ के हो भने त्यो किरा सार्ने, त्यो रोग सार्ने किरा त्यहाँ छैन भनेको एक दुईवटा बोटमा नर्सरीको चाहिँ हामीले बिरुवाहरू लैजाँदाखेरि नर्सरी सँगसँगै गएको हुनसक्छ र त्यो एक दुईवटा बोटलाई हामीले चाहिँ ग्रो गर्नभन्दा कृषकहरूलाई के फाइदा हुन्छ भने त्यो बोटहरूलाई रिप्लेस गरेर अर्को नयाँ बोट लगाउने त्यो फाइदा हुन्छ। त्यसले गर्दाखेरि त्यो निश्चित उचाइभन्दा माथिका जति पनि सिट्रस ग्रिनिङ PCR positive चाहिँ एकदमै भेरिफाई गरेका बोटहरू छन् तिनीहरूलाई चाहिँ हामीले हटाउँदा नै उपयुक्त हुन्छ। र सारांशमा यसको अब के हो त, निर्क्योलमा हामीले के भन्न सकिन्छ भने हाम्रो एउटा निश्चित उचाइभन्दा 1150 मिटरभन्दा तलको जति पनि बगैँचाहरू छ त्यसमा चाहिँ हामीले गो विथ ग्रिनिङ नै गर्नुपर्छ है। त्यसमा चाहिँ हामीले खाद्य तत्त्वको व्यवस्थापनमा हामीले जोड दिनुपर्छ र 1150 भन्दा माथिका बगैँचाहरूमा चाहिँ हाम्रो चाहिँ सिट्रस ग्रिनिङ लागेका एक दुईवटा फाटोफुट्टो देखिएका बोटहरूलाई हटाएर त्यसलाई चाहिँ रिप्लेस गरेर एकदमै हेल्दी, एकदमै स्वस्थ बिरुवाले त्यसलाई रिप्लेस गर्नुपर्छ।
सर, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
यो PCR गरिरहेछौँ।
अहिले चाहिँ सर खासमा हामीले चाहिँ गर्दाखेरिमा तपाईँको सुन्तला जातको के गर्छौँ सर भन्दाखेरिमा एउटा रोग लाग्छ कि सुन्तलामा, साइट्रस ग्रिनिङ डिजिज भन्ने रोग लाग्छ। त्यो चाहिँ एउटा ब्याक्टेरियाले गर्दाखेरिमा लाग्छ, क्यान्डिडाटस लिबेरिब्याक्टर एसियाटिकस भन्ने हुन्छ। त्यो ब्याक्टेरिया चाहिँ यदि तपाईँको चाहिँ पातको स्याम्पल अथवा त्यो रुखबाट लिएर आएको स्याम्पलमा छ भने त्यो रोग छ, छैन भने त्यो रोग छैन भन्ने त्यसरी चाहिँ डायग्नोसिस हुन्छ। त्यही भएर चाहिँ हामीले लिएर आएको चाहिँ तपाईँको सुन्तला जन्ने जति पनि फलफुलहरू छन्, साइट्रस फ्रुट्सहरू, यदि त्यसमा साइट्रस ग्रिनिङ छ कि छैन भनेर टेस्ट गर्नलाई चाहिँ त्यसको स्याम्पललाई लिएर हामीले चाहिँ त्यो स्याम्पलमा ब्याक्टेरिया छ कि छैन भनेर प्रुभ गर्नलाई चाहिँ ब्याक्टेरियाको डिएनएलाई एम्प्लिफिकेसन गर्छौँ कि। यदि ब्याक्टेरियाको डिएनए भेटियो भने रोग छ, ब्याक्टेरियाको डिएनए भेटिएन भने रोग छैन। त्यसको लागि नै हामीले PCR गर्ने हो।
अब किसानहरूले सिधै यहाँ लिएर आउन मिल्छ कि तपाईँहरू आफै जाने गर्नुहुन्छ?
तपाईँको चाहिँ स्याम्पल कसरी लिइन्छ भन्ने कुराले पनि देखिन्छ देखिँदैन भन्ने चाहिँ अलिकति त्यसलाई असर गर्छ है। रोग हुँदा हुँदै पनि नदेखिनु अथवा चाहिँ रोग नहुँदाखेरिमा देखिनु भन्ने दुईवटा खालका गल्तीहरू हुन्छन्। किसानले सोझै लिएर आउँदाखेरिमा हुनसक्ने गल्ती चाहिँ के हो भन्दाखेरि रोग हुँदा हुँदै नदेखिने केस हुनसक्छ है। अब उहाँहरूले लिएर आएको बोटबाट लिएर आउँदाखेरिमा स्याम्पल कलेक्सन गर्ने बेलामा चाहिँ ठिक ठिक तपाईँको चाहिँ जहाँ जहाँनिर सिम्टमहरू देखिएको छ, जहाँ जहाँनिर चाहिँ तपाईँको चाहिँ त्यसको लक्षणहरू देखिएको छन्, त्यो हाँगाबाट लिएर आउँदाखेरिमा पनि त्यो हाँगाभित्र पनि फेरि कति हप्ता पुरानो पातबाट लिएर आउनुहुन्छ, त्यसले पनि असर गर्छ क्या। त्यो भएको भएर चाहिँ तपाईँको यसको चाहिँ स्याम्पलहरू कलेक्सन गर्दाखेरिमा पनि प्राविधिक व्यक्तिको चाहिँ आवश्यकता पर्छ।
जुन माथिबाट सुक्दै गएको रुख हामी देख्छौँ सुन्तलाको, त्यो देख्ने बित्तिकै हामी ग्रिनिङ सिस्टर हो भनेर हामी बुझ्न सक्छौँ अथवा ल्याब टेस्ट गरेपछि मात्रै हामी भन्न सक्छौँ?
त्यसलाई चाहिँ तपाईँको चाहिँ विभिन्न कारणहरूले गर्दाखेरिमा चाहिँ तपाईँको रुखहरू चाहिँ सुक्दै जाने त्यस्तो हुनसक्छ होइन। खाद्य तत्त्वको कमीले गर्दाखेरिमा हुन्छ होइन। जस्तो तपाईँको चाहिँ त्यो अरू विभिन्न कारणले गर्दाखेरिमा पनि हुने भएको भएर चाहिँ यो चाहिँ तपाईँको ल्याबमा चाहिँ टेस्टिङ गरेर मात्रै हामीले चाहिँ साइट्रस ग्रिनिङ छ छैन भनेर भन्न सकिन्छ।
अहिले हाम्रो यहाँ लिएको नतिजा कस्तो आइरहेछ?
यहाँको लिएको नतिजा चाहिँ तपाईँको चाहिँ अलिकति यहाँको नतिजा चाहिँ अब तपाईँको त सबै ल्याबबाट निस्किने नतिजा त करेक्ट नै निस्किने भयो होइन। त्यसलाई चाहिँ हामीले तपाईँको चाहिँ प्रुफ रिडिङहरू पनि धेरै गर्छौँ, हामीले कन्ट्रोलसँग राख्छौँ। जस्तो तपाईँको चाहिँ हामीलाई पहिल्यैदेखि नै यो कुरा चाहिँ पोजिटिभ हो भनेर प्रमाणित जुन हुन्छ अथवा हामीसँग चाहिँ पोजिटिभ स्याम्पल जुन छ अथवा हामीसँग भएको स्ट्यान्डर्ड पोजिटिभ स्ट्यान्डर्ड जुन छ त्यसलाई पनि सँगै रन गर्दाखेरिमा तपाईँको चाहिँ पोजिटिभ आउनु पर्नेमा पनि पोजिटिभ आयो र पोजिटिभ आउनु नहुनेमा पनि पोजिटिभ चाहिँ आएन भने त्यो त तपाईँले गरेको प्रक्रिया त ठिक छ भन्ने कुरा प्रमाणित हुन्छ नि त। त्यसरी चाहिँ तपाईँको चाहिँ क्रस चेकहरू हुन्छ है। त्यो भएर यहाँबाट चाहिँ त्यसरी रिजल्टहरू निस्किन्छ। अब तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसरी भनौँ मैले तपाईँलाई, प्रश्न के थियो अरे सर?
जस्तो विशेष गरेर मैले भन्न खोजेको चाहिँ अहिले त कास्कीको क्षेत्रमा धेरै बगैँचाहरू अहिले मासिसकेको अवस्था छ, त्यस्तै गरेर अन्य अन्य जिल्लाहरूमा पनि फैलिन थालेको छ। त्यो अहिले यहाँ लिएर आएको नतिजाहरूमा भनौँ न अर्को कारणले पनि त हुन्छ नि त्यो भने जुन अहिले हजुरले भनिरहनु भएको छ, त्यो नतिजा चाहिँ धेरै त्यही ग्रिनिङ सिस्टर रोगको कारण हो कि अरू केही देखिया छ भन्न खोजेको?
अब यो ल्याबमा चाहिँ विशेष गरेर तपाईँको परीक्षण हुने भनेको साइट्रस ग्रिनिङ हो है। त्यसैको हकमा मात्रै बोल्न मिल्यो मैले होइन। त्यसको हकमा बोल्नु पर्दाखेरिमा चाहिँ हामीले लिएर आएको जति पनि स्याम्पलहरू छ त्यसमा ओभरअलमा हेर्दाखेरिमा चाहिँ तपाईँको 70% भन्दा बढी चाहिँ पोजिटिभ नै देखिरहेको हुन्छु मैले। गण्डकी प्रोभिन्सबाट लिएर आएको स्याम्पलहरू चाहिँ ओभरअलमा भन्नुपर्दा कहिले म्याग्दीबाट आउँछ, कहिले तपाईँको लमजुङबाट आउँछ होइन, कहिले स्याङ्जाबाट आउँछ, विभिन्न ठाउँहरूबाट आउँछ नि त। तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ एबाउट 70को रेन्जमा 70% 70% स्याम्पलहरू चाहिँ पोजिटिभ देखिराखेको छ।
हुन्छ, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, हुन्छ सर।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आज हामीले माटोको कुरा गऱ्यौँ, बिउको कुरा गऱ्यौँ र बालीमा लाग्ने रोग किराको बारेमा पनि केही कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम कृषि विकास निर्देशालय पोखराको सहयोगमा तयार पारिएको कार्यक्रम हो। क्यामेरामा विजय सुनारसँगै म घनश्याम पाण्डे बिदा हुन्छु। तपाईँ भने पोखरा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।